नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अर्जुन नेपाल।
नमस्कार, म राधिका तामाङ। सबैभन्दा पहिले प्रमुख समाचार।
नयाँ सरकार गठनका बारेमा एमालेसँग ठोस छलफल नभएको कांग्रेस मुख्य सचेतक लेखकको भनाई, सत्ता गठबन्धन भत्काउने पक्षमा नरहेको जिकिर।
निर्वाचन आयोगले कानून विपरीत आफ्नो दल फुटाएको जसपा नेपालका अध्यक्ष यादवको आरोप, अदालतबाट चुनौती दिने चेतावनी।
जेठ 11 गते बजेट अधिवेशन आह्वान गर्न प्रदेश प्रमुख समक्ष कोशी प्रदेश सरकारको सिफारिस। नयाँ सरकार गठनको प्रक्रिया थाल्न एमाले र माओवादी केन्द्रको माग।
म्यान्मामा विस्थापित व्यक्तिहरूको संख्या 30 लाख पुगेको संयुक्त राष्ट्रसंघको भनाई, सेना र विद्रोही बीचको द्वन्द्वका कारण विस्थापित हुनेको संख्या धेरै।
र प्रथम सहाना प्रधान अण्डर 19 महिला तथा पुरुष भलिबल च्याम्पियनसिप 2081 असार दोस्रो साता आयोजना हुँदै 7 प्रदेशका महिला र पुरुष टिम सहभागी हुने। प्राइम समाचार अब विस्तारमा। नेपाली कांग्रेसका मुख्य सचेतक रमेश लेखकले नयाँ सरकार गठनका बारेमा एमालेसँग कुनै ठोस छलफल नभएको बताउनु भएको छ। बुधबार सिंहदरबार स्थित कांग्रेस संसदीय दलको कार्यालयमा सञ्चारकर्मीहरूसँगको छलफलमा मुख्य सचेतक लेखकले वर्तमान सरकारको विकल्पमा नयाँ सरकार गठन गर्ने विषयमा एमालेसँग कुनै ठोस छलफल नभएको बताउनु भएको हो। उहाँले अहिले नै आफूहरू वर्तमान गठबन्धन भत्काउने पक्षमा नरहेको जिकिर गर्नुभयो। साना दलहरू मिलेर सरकार बनाउँदा पटक पटक परिवर्तन भइरहने अवस्थामा ठूला दलहरू मिलेर सरकार बनाउनु उपयुक्त हुने जनमानसमा धारणा उब्जिएको उहाँले बताउनुभयो। राजनीतिमा वार्ता संवाद निरन्तर भइरहने भए पनि अहिलेको समीकरणलाई भत्काउन कांग्रेसले हतारो नगर्ने उहाँको भनाइ छ। त्यस्तै लेखकले सहकारी प्रकरणमा गृहमन्त्री मात्रै नभएर समग्र सहकारी क्षेत्रमा देखिएको समस्या समाधानका लागि छानबिन आयोग गठन गर्नुपर्छ भन्नेमा प्रष्ट रहेको धारणा राख्नुभयो। संसदको आगामी अधिवेशनमा पार्टीको रणनीतिका विषयमा बिहिबार बस्ने संसदीय दलको बैठकले आवश्यक निर्णय गर्ने उहाँले बताउनुभयो।
समीकरण बनाउन खोज्यौँ भन्ने कुरा र अहिलेको समीकरणलाई भत्काउनका लागि हामी हतार गरिराखेका छौँ भन्ने कुरा होइन। राजनीतिमा वार्ता, संवाद, छलफल निरन्तर भइरहन्छ र नेपाली कांग्रेस देशकै सबभन्दा ठुलो पार्टी भएको नाताले सङ्घीय संसदमा मात्रै होइन सातवटै प्रदेशमा चाहिँ त ठुलो पार्टी भएको नाताले हामीले अरू पार्टीहरूसँग निरन्तर संवाद गर्ने, छलफल गर्ने कुरा त स्वाभाविक हो नि। तर हामी आजै चाहिँ त यो समीकरण भत्काउने, भोलि नै समीकरण भत्काउने भनेर हतारिएको होइन र त्यस्तो छैन। एमालेसँग मिलेर सरकार बन्छ कि भन्ने जहाँसम्म कुरा छ, यसका बारेमा कुनै ठोस संवाद भएको छैन। कुनै चाहिँ त एमालेसँग बसेर औपचारिक अनौपचारिक रूपले ल अब सरकार बनाऊ, यसरी बनाऊ, यो गरौँ भन्ने कुनै कुरा भएको छैन।
लेखकले अहिले सदनमा सत्ता पक्षले प्रतिपक्षलाई बेवास्ता गर्न खोजेको र सरकारले पनि प्रतिपक्षले उठाएका विषयबारे गम्भीरता नदेखाएको जिकिर गर्नुभयो। उहाँले संसदलाई प्रभावकारी रूपमा अघि बढाउन दायित्व सरकारको भएको बताउनुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले वर्तमान सरकार निरन्तर अगाडि बढ्ने बताउनु भएको छ। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा अध्यक्ष नेपालले सरकार अहिले जस्तै निरन्तर चलिरहने बताउनु भएको हो। उहाँले पार्टीले सरकारलाई आगामी नीति तथा कार्यक्रमका साथै बजेटका बारेमा सुझाव दिन लागेको बताउनुभयो। रोजगारी सिर्जना गर्ने र मुलुकलाई आर्थिक रूपमा सबल गर्ने क्षेत्रमा प्राथमिकतामा राख्ने गरी सरकारले कार्यक्रम ल्याउनु पर्नेमा उहाँको जोड रहेको छ। त्यस्तै उहाँले नारायण हेटीलाई इतिहासलाई झल्काउने गरी सङ्ग्रहालयको रूपमा थप विकसित गर्नुपर्ने र त्यहाँ रहेका सरकारी कार्यालयहरूलाई हटाउनु पर्ने सुझाव दिनुभयो।
नेपालमा शासन गरे। राणा शासन, शाह वंशदेखि लिएर किराँत वंश जति पनि शासनहरू नेपालमा भएका छन् ती शासकहरूको इतिहास, जनताको जीवन, समाजको अवस्था, त्यो सबैको चित्रण देखिने गरी नारायणहिटीलाई एउटा ग्रान्ड म्युजियमको रूपमा विकास गर्नु पर्यो। अर्को गणतन्त्र म्युजियमको रूपमा नयाँ म्युजियम बनाउनु पर्यो, जहाँ लखन थापा मगरदेखि लिएर अनेक अनेक योद्धाहरूले जीवनको आहुति दिए, आन्दोलन गरे, लोकतन्त्रको निम्ति लडे। यी सबै इतिहासको झलक देखिने गरी अर्को गणतन्त्र म्युजियम बनाउनु।
अध्यक्ष नेपालले पत्रकारिता क्षेत्रलाई मर्यादित बनाउँदै अघि बढ्नुपर्ने धारणा राख्नुभयो। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले आफ्नो पार्टी फुटाएर गैर कानुनी तरिकाबाट नयाँ पार्टी दर्ता भएको आरोप लगाउनु भएको छ। बुधबार पार्टी कार्यालय बालकुमारीमा पत्रकार सम्मेलन गर्दै यादवले रातारात पार्टी फुटाएर निर्वाचन आयोगमा केही नेताहरू गएको र आयोगले पनि निर्वाचन र राजनीतिक दल सम्बन्धी ऐन विपरीत असंवैधानिक तरिकाबाट रातारात नयाँ दल दर्ताको घोषणा गरेको आरोप लगाउनु भएको। उहाँले पार्टी विभाजनको कुनै औचित्य नभएको र अदालतबाट चुनौती दिने स्पष्ट पार्नुभयो। उहाँले आफू विदेशमा सम्मेलनमा गएको मौका छोपेर जसपा, एकीकृत समाजवादी र काङ्ग्रेससँग मिलेर सरकार ढाल्ने भयो भनेर हल्ला फैलाएको र त्यसमा कुनै आधार नै नभएको बताउनुभयो। यादवले पार्टी फुटे पनि वर्तमान सरकारलाई दिएको समर्थन निरन्तर रहने जानकारी दिनुभयो।
जनसङ्ख्या र विकास सम्मेलनमा भाग लिन संयुक्त राष्ट्र सङ्घमा गएको बेलामा मौका छोपेर एउटा हल्ला चलाइयो। जसपा अनि एकीकृत समाजवादी मिलेर काङ्ग्रेससँग मिलेर चाहिँ के भन्दाखेरि यो सरकार ढाल्ने भयो भनेर हल्ला चलाइयो। त्यो हल्ला अत्यन्तै निराधार, अत्यन्तै कपोल कल्पित हल्ला चलाइयो, जसको कुनै बेस थिएन। ए फलाना ठाउँ भेट्यो न कसैसँग भेटघाट हुनु छ।
उहाँले आफूहरूका कारणले राजनीतिक अस्थिरता नआउने भन्दै पार्टी र संसदीय दलमा आफूहरूकै बहुमत रहेको दावी गर्नुभयो। उहाँले सङ्घीयता, पहिचान र मधेसको मुद्दाका पक्षमा निरन्तर लडिरहने र जस्तोसुकै परिस्थितिको सामना गर्न पनि पछाडि नपर्ने जिकिर गर्नुभयो। गृहमन्त्री रवि लामिछाने सरकारी रकम अपचलन गरेको आरोपबाट मुक्त हुन सकेका छैनन्। तथापि नाम बाहेक कुनै पनि प्रमाणले आफूलाई दोषी नठहर्याउने उनको दावी कायमै रहेको छ। तर प्रतिपक्षी दल नेपाली काङ्ग्रेस समेत सहकारी प्रकरणमा गृहमन्त्री लामिछानेमाथि समिति बनाएर अनुसन्धान हुनुपर्ने अडानबाट टसमस भएको छैन। सहकारी प्रकरणका मुख्य आरोपित लामिछानेका पूर्व व्यावसायिक पार्टनर जीबी राई पनि अझसम्म फरार छन्। यही बीचमा गृहमन्त्री लामिछाने मलेसियाका गृहमन्त्रीसँग टेलिफोनमा कुरा गरेको प्रकरण बाहिरिएपछि घटनाले रोचक मोड लिएको छ। पुष्कर खतिवड़ाको एक रिपोर्ट।
सहकारी प्रकरणमा नाम मुछिएसँगै विवादको घेरामा परेका गृहमन्त्री रवि लामिछानेलाई पूर्व व्यावसायिक पार्टनर जीबी राईसँग मिलेर सहकारीको रकम अपचलन गरेको भन्दै नाम जोडिँदा हुनुसम्मको तनाव भएको छ। ग्यालेक्सी टेलिभिजनमा साझेदार गरेका रविलाई पनि जीबीलाई जस्तै सहकारीको रकम अपचलन गरेको र बचतकर्तालाई बिल्लीबाट बनाएको आरोप छ। सहकारीको नेटवर्किङ खडा गरेर हजारौं बचतकर्ताको रकम झ्वाम पारेको जीबी राईमाथि आरोप छ भने उनका पूर्व व्यावसायिक पार्टनर रविको नाम पनि मुछिएको छ। जीबी आबद्ध सहकारीबाट रविको खातामा करिब 2 करोड आएको देखिँदा पनि प्रहरीले रवि विरुद्ध भने मुद्दा नचलाएको आरोप छ। त्यसमाथि आफै गृहमन्त्री रहँदा रवि जोगिएको र जीबी राईलाई पनि फरार बनाएको आरोप लाग्न छाडेको छैन। यसैबीच केही दिन अघि गृहमन्त्री रवि लामिछाने र मलेसियाका गृहमन्त्री सैफुद्दिन नासुद्दिन इस्माइलबीच टेलिफोन संवाद भयो। दुई देशका गृहमन्त्रीबीच भएको टेलिफोन संवादको तथ्य मलेसियाका गृहमन्त्रीले नै सामाजिक सञ्जालमा सार्वजनिक गरेका थिए, तर यसलाई रविले बाहिर ल्याएका छैनन्। मलेसियाका गृहमन्त्रीले समेत जीबी राईको नाम नलिई सुरक्षा र अपराध रोकथामका विषयमा कुरा भएको सामाजिक सञ्जालमा लेखेका छन्। यता रविको सहकारी प्रकरणलाई छताछुल्ल पार्ने प्रतिपक्षी नेपाली कांग्रेसले रविको विरोध कायमै राखेको छ। तथापि अहिले कांग्रेस एक्लो रविलाई मात्र खेद्न छाडेर सहकारी प्रकरण र यसमा मुछिएका सबैको अनुसन्धान हुनुपर्ने बताउन थालेको छ। रविप्रति लगातार प्रहार गर्दै आएको कांग्रेसले रवि केवल व्यक्ति मात्र नभएको भन्दै उनी उपप्रधान र गृहमन्त्री समेत भएकाले उनीमाथि अनुसन्धान हुनुपर्ने अडान छाडेको छैन।
देशको उप प्रधानमन्त्री व्यक्ति मात्रै होइन, देशको गृहमन्त्री व्यक्ति मात्रै होइन। त्यसो भएको हुनाले प्रष्ट उहाँको चाहिँ त संलग्नता देखिएको हुनाले समग्रतामा हेर्ने कुरा पनि ठिक छ।
दुईटा टिओआर गरौँ, एउटा समग्रतामा हेर्ने पनि गरौँ र चाहिँ त उहाँका माथि प्रश्न उठेको हुनाले त्यसमा पनि छानबिन गरेर जाने कुरामा पनि जानुपर्छ भन्ने मलाई लागिराखेको छ। सामान्य कुरो पनि प्रतिपक्षले भनेको अलि नटेर्न खोज्ने सरकारको चाहिँ त व्यवहार अथवा मनोवृत्ति त्यस्तो देखिन्छ।
यसरी कुनै बेला एक्लो रविको विरोध गर्दै आएको कांग्रेस एकाएक नरम बन्नु आफैमा रोचक बनेको छ। तथापि रविका नाम मुछिएको प्रकरणलाई समिति बनाएर अनुसन्धान गर्नुपर्ने कांग्रेसको अडान कायमै छ। तर रविले यसलाई अझै पनि विरोध गरिरहेका छन्। रविले सहकारी प्रकरणमा संसदीय छानबिन समिति गठन गर्नुपर्ने कुनै आधार नै नरहेको बताउँदै आएका छन्। सहकारी प्रकरणमा आफूमाथि लागेको आरोप मिडिया र सदनमा मात्र सुनेको तर कहीँ कतै आरोपको आधार नभेटेको भन्दै प्रश्न उठ्ने बित्तिकै संसदीय छानबिन समिति गठन गरिहाल्नुपर्ने माग उचित नभएको उनको तर्क छ। अपराध गरेको ठहरेकाहरू समेत संसदमा आउजाउ गर्न मिल्ने तर कतै उजुरी नपरेको र नाम समेत नमुछिएको आफूमाथि चाहिँ समिति बनाएर अनुसन्धान हुनुपर्छ भन्ने कुरामा आफ्नो विमति रहेको रवि बताउँछन्।
सम्मानित अदालतले भ्रष्टाचार गरेको प्रमाणित गरिसकेको मानिस सदनमा आउने अनि कहीँ कतै अभियोजन भए नभए, कहीँ आरोप प्रमाणित नभएको, कहीँ कतै उजुरी बाजुरी औतर दर्तै नभएको मान्छेको नाममा चाहिँ समिति बनाउनु पर्ने, यही हो नजिर। हाम्रो संसदीय मर्यादा त्यही हो। एकै पटक मान्छेलाई थुनेर ढामढुम गरेर कहीँ बोल्नै नदिने, केही गर्न सफाइको मौका त मृत्युदण्डलामा फाँसीमा झुन्डाएको मान्छेले पनि पाउँछ होला नि त। पुरा चल्यो, कहाँ चल्यो? मिडियामा चल्यो, समाजमा चल्यो, सामाजिक सञ्जालमा चल्यो, प्रहरीमा निवेदन छैन, महाधिवक्ता कार्यालयबाट बुझ्दाखेरि कुनै अदालतमा प्रतिवादी बनाइएको छैन, कहीँ कसैले बयानमा पोलेको छैन, उठ्यो ढ्यामडुममा उठ्यो, एक पटक छेकियो, बोल्न, स्पष्टीकरण दिन, आफ्ना कुराहरू राख्न कहीँ पनि पाइएन, सिधै समिति छान्यो। यस्तो हुन्छ र?
पटक पटक सहकारी प्रकरण सुल्झाउने बाचा गर्न नछाडेका रविले फेरि एकपटक जीवी राई लगायतलाई पक्राउ गर्न आफू लागि परेको बताएका छन्। अझ यसपटक त उनले सहकारीका सञ्चालकको सम्पत्ति समेत जफत गरेर बचतकर्ताको रकम फिर्ता दिने उद्घोष समेत गरेका छन्।
सरकार सहकारीको समस्या समाधान गर्न कटिबद्ध छ। क्याबिनेटबाट के पनि पास भएको छ भने फास्ट ट्र्याकमा गएर बचतकर्ताहरूको रकम फिर्ता गराउनको निमित्त जति पनि फरार रहेका, दोषी रहेका, जति पनि सम्पर्कमा नआएका सञ्चालकहरूको सम्पत्ति जफत गरेर भए पनि बचतकर्ताको पैसा फिर्ता दिने त्यस्तो कानुनी व्यवस्थाका लागि फास्ट ट्र्याकमा जाने निर्णय क्याबिनेटबाट भइसकेको छ। त्यसलाई सदनमा लिएर जाने तयारीमा सरकार छ। यसपटकको अधिवेशनमा त्यसरी लिएर जाने तयारीमा छ।
हुन त रविले यो पटक मात्र होइन, यसअघि पनि पटक पटक सहकारी प्रकरणका दोषी भनिएका जीवी राईलाई आकाश पाताल जहाँ भए पनि पक्राउ गरेर ल्याइ छाड्ने बताएका थिए। जसरी भए पनि जीवी पक्राउ गर्ने भने पनि रविले अहिलेसम्म जीवी राई कहाँ छन्, के गर्दैछन् भन्ने खुलाएका छैनन्। यस्तोमा रविले बोलेको कुरालाई जनताले पत्याउन चाहिँ छाडिसकेका छन्। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।
उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी सत्ता र शक्तिको रसाकसीले फुटेको छ। शक्तिमा रहने स्वार्थले उपेन्द्र यादव र अशोक राई भिन्दा भिन्दै पार्टीमा बस्नुपर्ने अवस्थामा पुगेका छन्। जसपा विभाजनसँगै नेकपा एकीकृत समाजवादी पनि फुट्न सक्ने सम्भावना बढ्दै गएको छ। एकीकृत समाजवादी पार्टीभित्र दुई धार देखिएको विषयलाई पार्टीका नेताहरूले नकार्न नसकेको अवस्थामा माधव नेपाल नेतृत्वको एकीकृत समाजवादी पार्टी पनि फुट्न सक्ने विश्लेषण सुरु भएको छ। यशोदा भण्डारीको रिपोर्ट।
उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपालले प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको वर्तमान सत्ता गठबन्धन ढाल्न कसरत गरेको भन्दै पार्टीका अशोक राई, राजेन्द्र श्रेष्ठ लगायतका नेताहरूले विद्रोह गरेर नयाँ दल गठन गरेका छन्। साथै जसपा नेपालका अध्यक्ष यादवले महाधिवेशनमा एकलौटी निर्णय गरेको, पार्टीभित्र हैकमवादी देखाएको भन्दै अशोक राईको नेतृत्वमा जनता समाजवादी पार्टी जसपा गठन भएको छ। उपेन्द्र यादव र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेससँग मिलेर अहिलेको गठबन्धन भत्काएर बाँकी कार्यकाल आलो पालो प्रधानमन्त्री हुने छलफल भएको अधिकांशको तर्क छ। यसैलाई बुझेर अशोक राई नेतृत्वले पार्टी फुटाएको र पार्टी फुटाउनुमा अहिलेको सत्ता गठबन्धनको प्रमुख भूमिका रहेको धेरै नेताहरूको तर्क छ।
कार्यकारिणीको निर्णयको विपरीतमा अब कार्यकारिणीको कुरा नमानेर एक्लै यो गर्ने, सानो सानो कुरामा पनि इन्टरफेयर गर्ने। अब मन्त्री म छु, अब मेरो सचिवलाई उहाँ निर्देशन दिने, त्यो कुरा अलिक भएन। जुन सरकारमा छु त्यो सरकारलाई टिकाउन, स्थायित्व दिनको लागि हाम्रो धर्म हुन्छ कि धर्म विपरीत हामीले के पनि काम गरेको छैन।
अहिलेका समीकरणका ठूला दल नेकपा एमाले माओवादी केन्द्रकै कारण जसपा पार्टी फुटेको अधिकांश नेताहरूको बुझाइका बीच नेकपा एकीकृत समाजवादी पार्टी पनि फुट्न सक्ने राजनैतिक वृत्तमा चर्चा सुरु भएको छ। किनकि एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले अहिलेको गठबन्धनको विरोधमा चर्को आलोचना गर्दै कांग्रेससँग वैकल्पिक गठबन्धनको प्रयास थालेका थिए। पार्टीभित्र समीकरण भत्काउनु पर्ने र जोगाउनु पर्ने नेताहरूका दुई थरीका विचार प्रस्तुत भएका छन्। पार्टीभित्र समीकरणका विषयमा असन्तुष्टि र भिन्न भिन्न मत रहेको पार्टीकै नेताहरूको भनाइ छ। पार्टीभित्रको अन्तर्द्वन्द्वकै कारण पार्टी टुटफुटको अवस्थामा पुग्न सक्ने अड्कलबाजी सुरु भए पनि नेताहरू भने मतभेद देखिए पनि पार्टी नफुट्ने बताउँछन्।
नेकपा एकीकृत समाजवादीभित्र यो नेकपा एमालेसँगको सहकार्यमा सरकारमा जाने विषयमा विचार मिलेको छैन, तर पार्टीले निर्णय गरेको हुनाले निर्णय कार्यान्वयन गर्न हामी सबै प्रतिबद्ध छौँ। सरकारका क्रियाकलापहरूले, सरकारमा बसेका मुख्य घटकहरूको व्यवहारले यस सरकारमा बस्न मुनासिब छैन भन्ने आम कार्यकर्ताको, हाम्रो पार्टीमा कार्यकर्ताको मनोविज्ञान बढ्दै गएको कुरा सत्य हो। तर हामी जे निर्णय गर्छौँ सर्वसम्मत निर्णय गर्छौँ। अहिले बस्दा पनि हामीले सर्वसम्मत भएर काम गरेका छौँ। असहमतिहरू पार्टीभित्र राखेका छौँ, बाहिर सार्वजनिक गरेका छैनौँ। र सरकार छोड्ने निर्णय गर्नुपर्ने समय आएछ भने पनि त्यो हाम्रो निर्णय, पार्टी निर्णय, साझा निर्णय हुनेछ।
अहिलेसम्म हामीले यो सरकारमा सहभागी हुँदाखेरि पनि पार्टीभित्र सर्वसहमति निर्णयबाटै हामी सहभागी भएका हौँ। त्यसपछिका दिनहरूमा पनि हामीले चाहिँ नि सर्वसहमति निर्णय गर्दै अगाडि बढेका छौँ। यसमा कुनै चाहिँ नि दुईवटा धारको अवस्था चाहिँ नि छैन।
जसपा नेपाल फुटेसँगै पार्टी अध्यक्ष उपेन्द्र यादव एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालको प्रधानमन्त्री बन्ने सपनामा तुषारापात भएको छ। समीकरणको ठूलो दल नेकपा एमाले जसपा फुटाएर जसपाका नेताहरूलाई आफ्नै पार्टीमा समाहित गर्ने र माधव नेपाल नेतृत्वको पार्टीका पनि फुटाएर त्यहाँका नेताहरूलाई एमालेमै समाहित गर्ने अध्यक्ष केपी शर्मा ओलीको रणनीति रहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यशोदा भण्डारी, काठमाडौँ।
नेपालको सत्ता राजनीति आफ्नो पक्षमा राखिराख्न सत्तारूढ दल तथा आफ्नो पक्षमा पार्न प्रतिपक्ष दलको रसाकसी निरन्तर चलिरहेको छ। सत्ता सारथी साना दलहरूलाई आफ्नो पक्षमा ल्याएर वैकल्पिक समीकरण निर्माण गर्ने प्रतिपक्षको प्रयास जसपाको विभाजनले तत्कालका लागि टरेको छ। नयाँ समीकरण निर्माण भएदेखि नै संकटमा देखिएको सरकारमाथि देखिएको संकट तत्कालका लागि जसपाको विभाजनले अलि पर सरेको भए पनि प्रदेशसभामा देखिएको खिचातानी र साना दलहरूका कारण टरेको भने छैन। एक रिपोर्ट।
जनता समाजवादी पार्टी नेपालमा आएको विभाजनपछि सत्ता सङ्कट तत्काललाई टरेको देखिए पनि यो सङ्कट टरेको नभएर केही पर सरेको मात्र भएको विश्लेषण सुरु भएको छ। जसपाको विभाजनले तत्काल माधव नेपाल समेत सशङ्कित देखिएका छन्। कांग्रेस सभापति शेरबहादुर देउवा, जसपा अध्यक्ष उपेन्द्र यादव र एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालबीच वैकल्पिक समीकरण निर्माणको योजना जसपाको फुटले तत्कालका लागि भङ्ग भएको छ। नेपाली राजनीतिका कुटिल मध्येका अन्य दुई पात्र एमाले अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहालले देउवाको योजनामा ब्रेक लगाइदिएको विश्लेषण हुने गरेको छ। यद्यपि सत्ता सङ्कट भने टरेको छैन, केही पर मात्र सरेको देखिएको छ। वर्तमान सरकार लामो समय जानेमा सत्तारूढ दलकै नेताहरू समेत ढुक्क देखिँदैनन्। स्वयं प्रधानमन्त्री पुष्पकमल दाहाल समेत सरकार लामो समय जानेमा विश्वस्त हुन सकेको देखिँदैन। कांग्रेसको आड भरोसामा उपेन्द्र यादव र अध्यक्ष माधव नेपालले नयाँ गठबन्धनका लागि बढाएको भनिएको संवादले भने सार्थकता नपाउने देखिएको छ। प्रतिपक्षी दलसँग मिलेर बनाएको सत्ता समीकरण भित्रकै दलका नेताहरूले गरिरहेको भनेको नयाँ समीकरणको तयारी भने परिस्थितिले अर्कैतिर मोडिएको छ। पुष्पकमल दाहालकै शैलीमा उथलपुथल गर्छु भन्ने माधव नेपाल पनि अहिले रक्षात्मक अवस्थामा देखिएका छन्। तर कांग्रेसले सहकारी प्रकरणमा गृहमन्त्रीमाथि संसदीय छानबिन समिति गठनको माग निरन्तर गरिरहेको तथा रासोपा समिति गठनको विपक्षमा देखिएकोले बजेट अधिवेशन समेत प्रभावित हुने देखिएको छ। मूलधारका दलहरूले मध्यममार्गी विकल्प खोजेमा वा समिति गठनकै बाटोमा गएमा समेत सत्ता समीकरण तलमाथि हुन सक्ने सम्भावना बलियो छ। समीकरण बनेदेखि नै यसको आयुलाई लिएर निरन्तर प्रश्न उठिरहेको छ। तर ओली र दाहालले भरथेकको प्रयास गरिरहेका छन्। तर जग नै कमजोर भएको समीकरण जोगाउन उनीहरूको भरथेक कहिलेसम्म काम लाग्छ भन्न नसकिने अवस्था छ। कतिपय अरूले बाहिरबाटै बल नलगाएपछि यो समीकरण बजेटपछि नरहने आकलन गर्छन्। साना दलको बार्गेनिङ बन्द गर्न कांग्रेस र एमाले मिलेर अघि बढ्नुपर्ने विचार राख्नेहरू कांग्रेसमा मात्र होइन, एमाले भित्र पनि धेरै नेताहरू छन्। पार्टी विभाजनपछि हतार हतार वैदेशिक भ्रमणबाट स्वदेश फर्किएका यादवले सरकारलाई दिएको समर्थन कायम राख्ने बताइसकेका छन्। तर विभाजनपछि दुवै पक्षले कतिन्जेल सरकारलाई सहयोग गरिराख्छन् भन्ने प्रश्न समेत उब्जिएको छ। यावत परिस्थितिले सधैँजसो एकले अर्कोलाई उपयोग र प्रयोग गरिरहने नेपाली राजनीतिमा कस्तो अवस्था आउँछ अहिले नै भन्न नसकिए पनि कमजोर जगमा बनेको अहिलेको सत्ता समीकरणमा सङ्कट कायमै छ भन्न सकिने अवस्था छ।
नेपाली राजनीतिमा भइरहेको पटक पटकको सत्ता फेरबदलमा विदेशी हस्तक्षेप र चलखेल हुने गरेको राजनीतिक वृत्तमा चर्चा हुने गर्छ। त्यसो त नेपाली राजनीतिको लगाम नेपाली नेताहरूकै हातमा हुनुपर्ने हो, तर पटक पटक सत्ता समीकरणमा हुने फेरबदल, दलहरूमा हुने टुटफुटमा उनीहरूले छिमेकीहरूको सल्लाह लिने गर्दा त्यसले समग्र राजनीतिमा नै विदेशीहरूको इच्छामा चलेको भन्दै नेताहरूकै आलोचना हुने गरेको छ। यशोदा भण्डारीको रिपोर्ट।
नेपाली राजनीतिमा भइरहने पटक पटकको सत्ता फेरबदलमा विदेशी शक्तिहरूको हस्तक्षेप र चलखेल हुने गरेको राजनैतिक वृत्तमा चर्चा हुने गरेको छ। नेपाली राजनीतिमा विदेशी हस्तक्षेप उनीहरूको चाहनामा भन्दा नेपाली नेताहरूकै सल्लाह लिने बानीले गर्दा हुने राजनीतिका जानकारहरूको बुझाइ छ। विदेशी शक्ति केन्द्रहरूको आफ्नै स्वार्थ पूर्तिका निम्ति नेपालमा प्रत्यक्ष वा परोक्ष रूपमा विभिन्न राजनैतिक आर्थिक हस्तक्षेप गर्ने गरेको विज्ञहरूको तर्क छ। त्यसो त नेपालमा अहिलेसम्म भएको ठुल्ठुला राजनैतिक घटनाक्रमहरू विदेशी शक्तिकै आड भरोसामा भएको पाइन्छ। नेपालमा बहुदलीय शासन पद्धति स्थापना गर्नेदेखि राजतन्त्र फ्याँक्नेसम्म छिमेकी राष्ट्रहरूको भूमिका निर्णायक बनेको देखिन्छ। त्यस्तै अहिले समय समयमा भइरहने सत्ता फेरबदलमा पनि विदेशी हस्तक्षेप रहेको राजनीतिका जानकारहरूको भनाइ छ। मुलुकमा आन्तरिक रूपमा दलहरूबीच मुठभेड र असमझदारीको अवस्था सिर्जना भएर सत्ता फेरबदल भए पनि राजनीतिक दलहरू आफैलाई कुन बेला सत्ता उलटपुलट हुन्छ थाहा नहुने विश्लेषकहरूको भनाइ छ। राजनैतिक दलहरूको कमजोरीका कारण मुलुकमा विदेशी दबदबा बढेको राजनीतिक जानकारहरूको तर्क छ।
ठुलो देश जहाँ धेरै जनसङ्ख्या छ, उसको इकोनोमिक्स ग्रोथ पनि राम्रो छ र उसको चाहिँ राजनीतिक स्थायित्व पनि छ, त्यस्ता मुलुकका महामहिमहरूले हाम्रा मुलुकहरूका महामहिमहरूलाई सुझाव त दिनुहुन्छ होला, सुझाव त दिनुहुन्न म भन्दिनँ, तर तपाईँहरू कल झगडा गर्नुहोस्, सधैँभरि किचलै गराउनुहोस् भनेर उहाँलाई भन्नुहुन्छ होला जस्तो मलाई लाग्दैन। किनभने विदेशीहरूको सम्पत्ति हुनु स्वाभाविक हो, तर त्यो कुरामा आफू तर्सने, आफू नेपालका नेताहरू आफू तर्सेका छन्।
नेपालले कालापानी, लिपुलेक, लिम्पियाधुरा सहित जारी गरेको चुच्चे नक्सालाई अहिले 100 रुपैयाँको नोटमा अङ्कित गर्ने विषयमा छिमेकी मुलुकहरूको हस्तक्षेप बढेको छ। सन् 1950मा भारतसँग भएको सुगौली सन्धिमा कालापानी, लिपुलेक, लिम्पियाधुरा नेपालको हो भन्ने प्रश्न हुँदाहुँदै पनि वैदेशिक हस्तक्षेप विरुद्ध राजनैतिक दलहरू तैचुप मैचुपको अवस्थामा छन्। अहिलेको एमाले माओवादीको कम्युनिस्टहरूको सरकार भनिए पनि बाहिरी शक्तिहरूको चलखेलका कारण कम्युनिस्ट एकजुट हुन नदिने र जुटे पनि बाह्य शक्तिले फुटाउने नेताहरूको भनाइ छ।
सबै कम्युनिस्ट पार्टीभित्र पनि विदेशको इन्ट्रेस्ट पसिसकेको छ, विदेशको राजनीति पसेको छ, विदेशको रणनीति पसेको छ। अब ननीको भाषामा भने विदेशका दलालहरू पसेका छन् क्या सबै कम्युनिस्ट पार्टीभित्र। यो ननीको भाषा हो। सबै भाषा भन्ने हो भने के भने विदेशको इन्ट्रेस्ट पसेको छ, उनीहरूका त्यहाँ खेलाडीहरू छन् होइन, उनीहरूको पक्षमा। त्यस कारण त्यहाँ कम्युनिस्टहरू किन मिल्दैन भने तिनीहरू यदि उनीहरू मिल्न खोज्यो भने विभिन्न शक्तिका दलालहरूलाई विभिन्न शक्तिले क्रियाशील बनाउँछन्, अनि त्यो मिल्दा उनीहरूलाई फाइदा नोक्सान हुने देखेपछि उनीहरूले त्यहाँ भड्काइदिन्छन्, फुटाइदिन्छन्।
कतिपयले नेपाल असंलग्न राष्ट्रहरूको पक्षधर मुलुक भएकोले कुनै पनि विदेशीको अधीनमा नरहेको बताउने गरेका छन्। तर जानेर वा नजानेर विभिन्न सम्झौता, हस्ताक्षर र नीतिका कारण मुलुक विदेशी हस्तक्षेपको दलदलमा फस्ने गरेको छ। साथै देशको गृह नीति प्रष्ट नहुँदा बाहिरी शक्तिले मुलुकभित्र खेल्ने मौका पाउने विज्ञहरूको तर्क छ।
दुईटा कुरा हुन्छ, एउटा गृह नीति, एउटा परराष्ट्र नीति। गृह नीतिको एउटा पार्ट चाहिँ नि परराष्ट्र नीति हो। त्यसैले हाम्रो गृह नीति चाहिँ स्थायी भयो भने, त्यो चाहिँ नि क्लियर एउटा भिजनका साथ अगाडि बढ्यो भने बाहिरी हाम्रो जुन सम्बन्धहरू हुन्छ त्यो पनि त्यही अनुसार गाइडेड भएर जान्छ। अब हाम्रो भित्र चाहिँ नि अघि यहाँले भने जस्तै गडबड भयो हैन, पारस्परिक चाहिँ नि तनावहरू भइराख्ने, पार्टी पार्टीको बिचमा चाहिँ नि छिनाझप्टी भइराख्ने, अनि सरकारको स्थायित्व नहुने, त्यस्तो हुँदै गयो भने चाहिँ जहाँ पनि के हुन्छ भने कमजोर भएको ठाउँमा कसै न कसैले खेल्न खोज्ने हुन्छ। तर हाम्रो परराष्ट्र नीति चाहिँ नि असंलग्न हो।
नेपालमा कांग्रेस नेतृत्वको सरकार हुँदा भारत र कम्युनिस्टहरूको गठबन्धनको सरकार हुँदा चीनसँग जोडेर नेपालको राजनीतिलाई व्याख्या गर्ने गरिन्छ। अहिलेको पाँच दलीय सत्ता गठबन्धन बनाउन अदृश्य शक्ति केन्द्र शक्तिशाली बनेको र यो गठबन्धन भत्काउन फेरि नयाँ खिचडी पाक्दै गरेको धेरैको टिप्पणी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यशोदा भण्डारी, काठमाडौँ।
प्रतिनिधि सभाका नवनिर्वाचित सदस्य सुहाङ नेङवाङले पद तथा गोपनीयताको शपथ लिनुभएको छ। बुधबार संघीय संसद सचिवालयद्वारा सिंहदरबारमा आयोजित कार्यक्रममा सभामुख देवराज घिमिरे समक्ष नेङवाङले शपथ लिनुभएको हो। सभामुख घिमिरेले नेङवाङलाई सांसदको प्रतीक चिन्ह प्रदान गर्नुभयो। त्यस अवसरमा सचिवालयका कर्मचारीहरूले सांसद नेङवाङलाई नेपालको संविधान ऐन नियमका सामग्री प्रदान गरेका थिए। शपथपछि सांसद सुहाङ नेङवाङले इलामेली जनताको माया, विश्वास र भरोसाका कारणबाट आफू विजयी भएकाले त्यहाँका जनताले भोग्दै आएका समस्या समाधान गर्न बाध्य ध्यान केन्द्रित गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। सांसद नेङवाङले विकासका आधार कृषि, शिक्षा, स्वास्थ्य, पर्यटनलाई प्रवर्धन गर्न नीतिगत व्यवस्था गर्ने र भइरहेको नीति परिमार्जनको पक्षमा लाग्ने बताउनुभयो। सांसद नेङवाङले समग्र जिल्लाका समस्या र इलामको विकासलाई प्रभावकारी रूपमा उठाउने विश्वास समेत व्यक्त गर्नुभयो।
र इलामेली जनताको हितमा काम गर्न पाउनु र यहाँ इलामको समस्या र इलामको विकासको कुराहरूलाई यहाँ ल्याउन पाउनु भनेको एउटा ठुलो अवसर हो। त्यही कारणले गर्दाखेरि म एकदमै हर्षित छु। मैले धेरै अगाडिदेखि नै भन्दै आएको कुरा भनेको के हो भने नेपालमा धेरै विकासका कामहरू अगाडि बढेको छ, धेरै नीति निर्माणहरू भएको छ, नियम निर्माण भएको छ, तर हाम्रो अलिअलि प्राविधिक कारणले गर्दाखेरि होस् या सुशासनमा कमजोरीको कारणले गर्दाखेरि होस् त्यो सबै कामहरूले पूर्णता प्राप्त गरेको छैन, कार्यान्वयन भएको छैन।
गत वैशाख 15 गते सम्पन्न इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा नेकपा एमालेका उम्मेद्वार सुङहाङ नेङवाङ प्रतिनिधि सभा सदस्य पदमा विजयी हुनुभएको थियो। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि जेठ 11 गते बजेट अधिवेशन आह्वान गर्न प्रदेश प्रमुख समक्ष कोशी प्रदेश सरकारको सिफारिस। नयाँ सरकार गठनको प्रक्रिया थाल्न एमाले र माओवादी केन्द्रको माग। सुनकोशी मरिन डाइभर्सन बहुउद्देश्य आयोजनाको सुरुङको ब्रेकथ्रु, समृद्धिको लक्ष्य भेट्न महत्वपूर्ण योगदान पुग्ने प्रधानमन्त्री दाहालको विश्वास। र प्रथम सहाना प्रधान अण्डर 19 महिला तथा पुरुष भलिबल च्याम्पियनसिप 2081 असार दोस्रो साता आयोजना हुँदै 7 प्रदेशका महिला र पुरुष टिम सहभागी हुने। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। आगामी जेठ 11 गते कोशी प्रदेशको बजेट अधिवेशन आह्वान गर्न प्रदेश प्रमुख समक्ष कोशी प्रदेश सरकारले सिफारिस गरेको छ। कोशी प्रदेशमा नयाँ सरकार गठनको तयारी भइरहेको बेला केदार कार्की नेतृत्वको कोशी प्रदेश सरकारले आगामी जेठ 11 गते कोशी प्रदेश सभाको बजेट अधिवेशन आह्वानका लागि प्रदेश प्रमुख परशुराम खापुङ समक्ष सिफारिस गरेको छ। बुधबार विराटनगर स्थित मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयमा बसेको मन्त्री परिषद बैठकले 2081 जेठ 11 गते प्रदेश सभाको बजेट अधिवेशनका लागि सिफारिस गरेको हो। प्रदेश सरकारका मन्त्रीहरूले प्रदेश प्रमुख परशुराम खापुङलाई अधिवेशन आह्वानका लागि पत्र हस्तान्तरण गरेका छन्। कोशी प्रदेश सरकारका आन्तरिक मामिला तथा कानून मन्त्री एवं सरकारका प्रवक्ता शमशेर राईले गत चैत 26 गते पनि अधिवेशनका लागि सिफारिस गरिएको पुनः बजेट अधिवेशनका लागि सिफारिस गरिएको बताउनुभयो।
मात्रै बन्द छ, पछाडिबाट त हामी पस्छौँ नि भने जस्तो तरिकाले सदन चलाउनु हुँदैन। संसदीय मान्यता त्यो होइन। त्यो चाहिँ तपाईँको के भने 2 वर्षसम्म विश्वासको मत दिइसके पछाडि बिचमा फेरि अविश्वासको प्रस्ताव ल्याउने बाटो नभएपछि विश्वासको मत चाहिँ लिनै पर्छ है भनेर सङ्कल्प प्रस्ताव गर्नु चाहिँ त्यो सङ्कल्प प्रस्तावको विषय हो कि होइन? एक नम्बर कुरा। सदन र सदनको कुरा के हो भनेदेखि, संसदको कुरा के हो भनेदेखि संसदको अधिकार भनेको अविश्वासको प्रस्ताव ल्याउने हो।
अविश्वासको प्रस्ताव अहिले पनि ल्याएर हामी पेस गरिहाल्छौँ नि त। अविश्वासको प्रस्ताव ल्याउने बाटो नहुँदाखेरि विश्वासको मत चाहिँ लिनै पर्छ है भनेर सङ्कल्प प्रस्ताव पास गराउनु भनेको पनि त्यो अविश्वासकै प्रस्ताव ल्याएको हो नि त।
कोशी प्रदेशमा नयाँ सरकारको गठनका लागि प्रयास भइरहेका बेला केदार कार्की नेतृत्वको सरकारले बजेट अधिवेशन सिफारिस गरेको हो। कोशी प्रदेशमा नयाँ सरकार गठनको प्रक्रिया सुरु गर्न माग गर्दै एमाले र माओवादी केन्द्रले प्रदेश प्रमुखलाई पत्र बुझाएका छन्। बुधबार प्रदेश प्रमुखलाई भेटेर दुई दलले नयाँ सरकार गठनको प्रक्रिया थाल्न वा वर्तमान सरकारको संवैधानिक अवस्था प्रश्न पार्न माग गर्दै प्रदेश प्रमुख परशुराम खापुङलाई पत्र बुझाएका हुन्। पत्र बुझेपछि प्रदेश प्रमुख खापुङले संविधान प्रचलित ऐन कानून अनुसार अघि बढ्ने बताउनु भएको थियो। एमाले कोशी प्रदेश सचेतक रेवती रमण भण्डारीले वर्तमान सरकारको वैधानिकतामा प्रश्न उठ्न गरी बुधबार नै प्रदेश सरकारका बारेमा निर्णय गर्नुपर्ने बताउनुभयो। उहाँले प्रदेश प्रमुखले सरकार गठनको आह्वान गर्नुपर्ने बित्तिकै दावी पेश भएका लागि आफूहरू तयार रहेको धारणा राख्नुभयो।
52 जना हस्ताक्षरसहित र भोलि नै शनाखत गर्न आऊ भन्नु यदि हो भने हामी भोलि बिहान 6 बजेदेखि लिएर जुनसुकै बेला 52 जना सांसदहरू हामी शनाखतका निम्ति पनि तयारी अवस्थामा छौँ।
उहाँले अहिलेको मुख्यमन्त्री वैधानिक हिसाबले नै पदमुक्त भइसकेको जिकिर गर्नुभयो। सुनकोशी मरिन डाइभर्सन बहुउद्देश्य आयोजनाको सुरुङको ब्रेक थ्रु भएको छ। बुधबार प्रधानमन्त्री पुष्पकमल दाहालले सिन्धुलीको सुनकोशी गाउँपालिका साथ कानढुङ्गीमा एक समारोहका बीच सुरुङको ब्रेक थ्रु गर्नुभएको हो। प्रधानमन्त्री दाहालले स्विच थिचेपछि आयोजनाको प्रवेशद्वार कमलामाई नगरपालिका 2 कुसुमटारबाट सुरुङ खन्न पसेको टीभीएम मेसिन सुनकोशी नदी किनार कानढुङ्गीबाट बाहिर निस्किएको थियो। राष्ट्रिय गौरवको आयोजना सुनकोशी मरिन डाइभर्सन अन्तर्गत कमलामाई 2 कुसुमटारदेखि सुनकोशी 7 कानढुङ्गीसम्म सुरुङ रहेको छ। यसको क्षेत्रफल 13.3 किलोमिटर रहेको छ। त्यस अवसरमा प्रधानमन्त्री दाहालले सुनकोशी मरिन डाइभर्सन बहुउद्देश्य आयोजना कार्यान्वयनमा आएसँगै राष्ट्रिय अर्थतन्त्रमा गुणात्मक योगदान पुग्ने विश्वास व्यक्त गर्नुभयो। उक्त आयोजना सम्पन्न भएपछि सिंचाई प्रणालीमा सुधार भएर कृषि उत्पादन वृद्धि हुने विश्वास व्यक्त गर्नुभयो। सुनकोशी मरिन डाइभर्सन बहुउद्देश्य आयोजना रूपान्तरणकारी राष्ट्रिय गौरवको आयोजना भएको उल्लेख गर्दै प्रधानमन्त्री दाहालले आयोजनाहरू सम्पन्न हुँदा उत्पादकत्वको अभिवृद्धि हुने र समृद्धिको लक्ष्यमा महत्त्वपूर्ण योगदान पुग्ने विश्वास व्यक्त गर्नुभयो।
सुरुङ मार्गको ब्रेक थ्रु सम्पन्न हुँदा हामी सबै नयाँ ब्रेक थ्रु ठुलो पूर्वाधार निर्माणमा यसले नयाँ ऊर्जा र उत्साह थपेको छ। दृढ सङ्कल्पका साथ अगाडि बढ्दा जतिसुकै चुनौतीपूर्ण भए पनि आयोजनाहरू सम्पन्न गर्न सकिन्छ भन्ने उदाहरण प्रस्तुत गरेर यसले हामी सबैमा आत्मविश्वास बढाएको छ। यस अवसरमा म यो महत्त्वपूर्ण कार्य सम्पन्न गर्ने मन्त्रालय, विभाग, आयोजनाको नेतृत्व, कर्मचारी, प्राविधिकहरू, निर्माण कम्पनी, परामर्शदाता, प्रदेश र स्थानीय सरकार लगायत सरकारवाला स्थानीय जनसमुदायमा पनि हार्दिक धन्यवाद सहित बधाई ज्ञापन गर्न चाहन्छु।
लक्ष्यभन्दा एक वर्ष अघि नै सुरुङ ब्रेक थ्रु गर्न सफल भएको सुनकोशी मरिन डाइभर्सन बहुउद्देश्य आयोजनाले जनाएको छ।
मातातीर्थ औँसी आमाको मुख हेर्ने पर्वको रूपमा जन्मदिने आमाप्रति श्रद्धा, भक्ति र सम्मानका साथ देशभर मनाइएको छ। वैशाख कृष्ण औँसीका दिन मनाइने यो पर्वमा बिहान स्नान गरी शुद्ध भएर आफ्नी आमालाई सुन्दर वस्त्र लगाइदिने तथा मिठा र तागतिला खानेकुरा खुवाएर आशीर्वाद दिने चलन रहेको छ। आमा नभएकाहरू भने आमाको श्राद्ध गरी उहाँको स्मरण गर्ने गर्दछन्। यसो गरेमा मातृ ऋणबाट मुक्ति मिल्ने शास्त्रीय मान्यता रहँदै आएको छ। मातातीर्थ औँसीको अवसरमा दिवंगत आमाको सम्झनामा चन्द्रागिरी नगरपालिका 6 मातातीर्थ कुण्डमा मेला लागेको थियो। मातातीर्थ कुण्डमा गरेमा मातृ ऋणबाट मुक्त हुने जनश्रुति रहँदै आएको छ। जन्मदिने आमाप्रति श्रद्धा, भक्ति, सम्मान र आदर भक्ति गरी बुधबार मातातीर्थ औँसी मनाइएको छ।
प्रत्येक वर्ष वैशाख कृष्ण औँसीका दिन आमाप्रति श्रद्धा भाव प्रकट गरी आमालाई उपहार दिने, विभिन्न मिष्टान्न खुवाई आमाको मुख हेर्ने र आशीर्वाद लिने यो पर्व मनाइएको छ। आमा नभएकाहरूले मन्दिर दर्शन गर्ने, दान धर्म इत्यादि गरेर आमाको स्मरण गर्ने गर्दछन्। पछिल्लो समय सामाजिक सञ्जालभरि नै आमाको महिमा पोख्ने प्रचलन बढ्दै गएको छ। तर सन्तानको व्यवस्थाकै कारण धेरै आमाहरू वृद्धाश्रम पुगेका छन् भने कतिले आमालाई वृद्धाश्रममा लगी छोडिदिने गरेका छन्। यमुना सापकोटाको एक रिपोर्ट।
पारिवारिक अपहेलना र सन्तानको व्यवस्थाकै कारण बेसहारा बनेका धेरै आमाहरू वृद्ध आश्रमको सहारा लिन बाध्य छन्। माता तीर्थ औँसीका दिन पशुपतिनाथ मन्दिर परिसरमा रहेको समाज कल्याण केन्द्र वृद्ध आश्रममा पुग्दा त्यहाँ आश्रित कतिपय आमाहरू बाटोतिर हेरेर आफ्ना सन्तानको खोजी गरिरहेको महसुस हुन्थ्यो भने सन्तान नभएका तथा सन्तानको आशै मारिसकेका आमाहरू यस्ता पर्वहरूलाई व्यवस्था गर्दै आफ्नो दैनिकीमा रमाइरहेका थिए।
आए माता तीर्थ औँसी होइन, पोहोर त मिठाई लिएर आएको थियो, अहिले खोइ छैन। बर्फी, जेरी, पिउडा ल्याएर थियो, अहिले के पनि छैन।
गुजेश्वरी पारिपट्टि नाति छ, कहिलेकाहीँ आउँछ, भत्ता लिन जान ओर्न साथी आउँछ। अनि 4-5 महिना जागिरदार मान्छे भ्याउँदैनन्, 4-5 महिना भाइ भर आछ आउँछ। अस्ति उसमा वैशाखको 5 गते छोरीको बिहे गरेको, अनि बिहेमा गएको थिएँ, 4-5 दिन बसेर आएको म। आउँछन्, कहिलेकाहीँ आउँछन्।
आफ्नो ज्यान आफैलाई भारी भएर घुँडाले बुढो शरीर धान्न नसकेका बेला घर परिवार, छोराछोरी र आफन्तजनको सहारा हरेक वृद्ध वृद्धाले खोज्छन्, त्यो स्वाभाविक पनि हो। तर आमा बुवाको त्यही स्वभावलाई झन्झट मान्ने कतिपयले आफ्ना आमा बुवालाई वृद्ध आश्रममा लगेर अलपत्र पारिदिन्छन्। त्यही परिस्थितिबाट गुज्रिरहेकी छिन् रसुवाकी मैया नेउपाने। वृद्ध आश्रममा बसेको 8 वर्ष बित्यो, तर माता तीर्थ औँसीमा भेट्न कोही नआएको उनको गुनासो छ।
आएनन्, आएनन्, कोही कोही बेला नि आएनन्। आफ्नो छोरी छैन, छोरा छैन, माइत पनि दाजु भाइ दिदी बहिनी बाउ आमा छोरा छोरी के पनि छैन। अनिखेरि को आओस्।
आश्रममा रहेका आमाहरूलाई प्रत्येक हप्ता स्वास्थ्य जाँच हुनुका साथै दैनिक प्रयोजनका लागि चाहिने खानेकुरा, औषधि, लत्ता कपडा समेत वृद्ध आश्रमले दिने गरेको छ। समाज कल्याण केन्द्रका अनुसार सरकारले वृद्ध आश्रमका लागि करिब 3 करोड 30 लाख रुपियाँ बजेट विनियोजन गरेको छ, जसमा 230 जना राख्न सकिन्छ। तर अहिले 70 जना वृद्ध वृद्धा यस आश्रममा छन्। उनीहरूको व्यवस्थापनका लागि 19 जना कर्मचारी परिचालित छन्। यद्यपि सन्तानको व्यवस्थाबाट भारी मन लिएर वृद्ध आश्रम पुगेका आमा बुवाहरू वृद्ध आश्रमको व्यवस्थापनबाट पनि त्यति सन्तुष्ट देखिँदैनन्।
खान त टाइममै पाएको छु, सौरा तिहारका दिएको अब त्यो चाहिने मुख हेर्न आउँछन्, तिनीहरूले दिन्छन्। अनि बाहिर फाहिर आउने मान्छे आउँदैनन्। अहिले त मन रहेछ नि, के गर्ने, मान्छेहरू त्यस्ता छन्। मान्छे म त जे किने पनि केही नरहने भयो। अब को आयो भन्नु, को आएन भन्नु भइरहेको छ।
सन्तानको भविष्य निर्माणका लागि आफ्नो पुरा जीवन व्यतीत गर्ने आमा बुवा त्यही सन्तानका कारण वृद्ध आश्रम पुग्नु साह्रै दुःखद हो। त्यसमाथि माता तीर्थका दिन पनि आफ्ना सन्तानले बिर्सिनु आमाहरूका लागि पीडादायी भएको दुखेसो उनीहरूले पोखेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यमुना सापकोटा, काठमाडौँ।
जन्मदिने आमाप्रति श्रद्धा, भक्ति, सम्मान र आदर व्यक्त गरी बुधबार माता तीर्थ औँसी मनाइएको छ। प्रत्येक वर्ष वैशाख कृष्ण औँसीका दिन आमाप्रति श्रद्धा भाव प्रकट गर्दै मनाइने माता तीर्थ औँसीलाई आमाको मुख हेर्ने दिन पनि भन्ने गरिन्छ। यसै सन्दर्भमा आजको सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, माता तीर्थ औँसीको महत्त्व के छ? हेरौँ उनीहरूको भनाइ उनीहरूकै शैलीमा।
माता तीर्थ औँसीको दिन अब आमा नहुनेहरूको त धेरै महत्त्व हुन्छ। आमा भन्छ संसारमा यो ठुलो भनेको आमा भनेको ठुलो संसारमा केही छैन हैन। आमा भनेको आमा नै हो, भगवान हो हुनुहुन्छ हाम्रो। अहिले त मेरो त हुनुहुन्छ हैन। नहुनेहरूलाई पनि म अब मन बुझाउनु, पिर नगर्नु भन्न चाहन्छु।
आमै यो जस्तो ठुलो महत्त्व के छ र? जस्तै गरी नि आफ्ना बुवा आमा हुँदाखेरि कस्तो राम्रो हुन्छ होइन। अहिले बुवा आमा नहुनेलाई पनि आएर यताउता गर्छन्, यहाँ श्राद्ध तिथिहरू गर्छन्, अब भएको बुढाबुढी आमाहरूलाई दिन्छन् होइन, उनीहरूको आमा मानेर दिएका छन्, उहाँहरूले दिनुभएछ, राम्रो छ, राम्रो गर्नुभएको छ। यो त ठुलो महत्त्व कुरो हो।
माता भनेको पृथ्वी हुन्, पृथ्वी जस्तो हो आमा भनेको है। अब आमाले धेरै दुःख गरे हुन्छ अनि त्यही आमाको कोखबाट जन्मेका हौँ हामी सन्तानहरू होइन, त्यही नै हो। आमाको महत्त्व धेरै छ।
आमा भनेको जननी हो होइन। आमा सबै थोक खोजेर पाइन्छ, सबै साइनो खोजेर पाइन्छ, तर एउटा त्यो चिज हो जन्म दिने आमा कहिले खोजेर पाइँदैन, पैसाले किनेर पनि पाइँदैन। आमाको महत्त्व तपाईँले पनि बुझ्नुभयो होला। जसो धरती आमा हो, त्यही आमा हो जब छोराछोरी बिरामी हुँदा रातभरि कुरेर बस्छन्, त्यही छोराछोरीले आमा अलिक करायो भनेर आमालाई चाहिँ अवहेलना गर्ने जुन छ त्यो आजदेखि अन्त्य होस् भन्ने मेरो चाहना हो। किन आमा खोजेर कहिले पाइँदैन। आमा आमाको साइनो त्यसको व्याख्या गर्नै मिल्दैन। आमा आमा नै हुन्।
जीवित भएका माताहरूलाई चाहिँ राम्रा परिकारहरू, खानेकुराहरू, वस्त्रादिहरू दिएर प्रसन्न पार्ने र चाहिँ सेवा गर्ने जीवित अवस्थामा। मृत्यु भएको भएदेखि आजको दिनमा चाहिँ उहाँको आत्माको चिर शान्ति प्राप्त होस्, स्वर्गलोक इत्यादि जुन लोकमा वास हुन्छ भन्ने हाम्रो धर्मको धारणा छ, त्यही अनुसार चाहिँ सबैको धारणा रहने हुनाले आजको दिनमा दिवंगत भएकी आफ्नी आमाका नाममा तर्पणहरू गर्ने, सिधा दान गर्ने, ब्राह्मणलाई साधु सन्तहरूलाई मिष्टान्नहरू दान गर्ने गर्नाले चाहिँ दिवंगत पितृहरूको आत्मा शान्ति हुने हुँदाखेरि चाहिँ आजको दिनमा यो माता तीर्थको विशेषता रहेको छ।
सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि म्यानमारमा विस्थापित व्यक्तिहरूको संख्या 30 लाख पुगेको संयुक्त राष्ट्रसङ्घको भनाई। सेना र विद्रोहीबीच द्वन्द्वका कारण विस्थापित हुनेको संख्या धेरै। र प्रथम सहाना प्रधान अण्डर 19 महिला तथा पुरुष भलिबल च्याम्पियनसिप 2081 असार दोस्रो साता आयोजना हुँदै 7 प्रदेशका महिला र पुरुष टिम सहभागी हुने। सगरमाथा प्राइम समाचारमा पालो भएको छ अर्थ समाचारको। राष्ट्रपति रामचन्द्र पौडेलले मुलुकको अर्थतन्त्रको जगका रूपमा रहेको लघु घरेलु तथा साना उद्योगलाई सरकारले प्राथमिकतामा राख्नुपर्ने सुझाव दिएका छन्। यसबाट ठूलो संख्यामा रोजगारी सिर्जना हुन सक्ने उल्लेख गर्दै त्यस्तो उद्योगलाई प्रवर्धन गर्न आगामी बजेटमा लक्षित कार्यक्रम ल्याइने उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले बताए। त्यस्तै साना र मझौला व्यापार मार्फत स्वरोजगार बढाउनका लागि आवश्यक नीति तर्जुमा गर्ने श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डीपी अर्यालले बताए। एक रिपोर्ट।
बुधबार काठमाडौँको भृकुटी मण्डपमा 17औं अन्तर्राष्ट्रिय औद्योगिक व्यापार मेला तथा घरेलु उद्योग महोत्सव उद्घाटन गर्दै राष्ट्रपति रामचन्द्र पौडेलले गरिबी न्यूनीकरण, रोजगारी अभिवृद्धि गरी आत्मनिर्भर बनाउन योगदान दिने अर्थतन्त्रको जगका रूपमा रहेको लघु, घरेलु तथा साना उद्योगलाई प्राथमिकतामा राख्नुपर्ने बताए।
सहुलियतपूर्ण कर्जाको अवस्थालाई प्रभावकारी बनाउनु खाँचो छ। त्यस्तै बिक्री कक्ष स्थापना, स्वदेशी वस्तु बिक्री बजार, सार्वजनिक निकायमा स्वदेशी वस्तुको उपयोगका विषयलाई महत्त्व दिनुपर्ने आजको आवश्यकता हो। पुँजी पहुँचमा अहिले पनि घरेलु तथा साना उद्योगी मारमा परेकोले राज्यले सहुलियतपूर्ण कर्जाको व्यवस्था तथा साना उद्योग मैत्री नीति तथा कार्यक्रम ल्याएर यो क्षेत्रको विकासमा सहयोग पुर्याउनु पर्नेछ।
त्यस्तै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले लघु, घरेलु तथा साना र महिलाले सञ्चालन गरेका उद्योगले ठूलो संख्यामा रोजगारी सिर्जना गरेको उल्लेख गर्दै त्यस्ता उद्योगलाई प्रवर्धन गर्न आगामी बजेटमा लक्षित कार्यक्रम ल्याइने बताए। उनले स्वदेशी वस्तुको उत्पादन र उपभोग अभिवृद्धिका लागि सरकारद्वारा सञ्चालित प्रधानमन्त्री स्वदेशी वस्तु उत्पादन तथा उपभोग अभिवृद्धि कार्यक्रम लगायत उद्योग प्रवर्धनका विभिन्न कार्यक्रम र सोसँग विभिन्न कोषको द्रुततर कार्यान्वयनका लागि पहल गर्ने पनि जानकारी दिए।
औद्योगिक उत्पादनहरूको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा बजार प्रवर्धनका लागि हरेक वर्ष आयोजना गर्दै आएको यस औद्योगिक प्रदर्शनीलाई राज्यको तर्फबाट नीतिगत तथा कार्यक्रमगत ढङ्गले सम्बोधन गर्न पनि पहल गरिनेछ। स्वदेशी वस्तुको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजार प्रवर्धनका लागि नेपाल घरेलु तथा साना उद्योग महासङ्घले पहल गर्दै आएको बिक्री कक्ष स्थापना, स्वदेशी वस्तु बिक्री बजार, सार्वजनिक निकायमा स्वदेशी वस्तुको उपभोग जस्ता अभियानलाई राज्यले सकारात्मक रूपमा मात्रै लिएको छैन। स्वदेशी वस्तुहरूको उत्पादन र उपभोग अभिवृद्धि गर्नका लागि स्वदेशी वस्तु उपभोग सम्बन्धी छिटै निर्देशिका समेत जारी गरिनेछ।
त्यसैगरी श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डीपी अर्यालले साना र मझौला व्यापार मार्फत स्वरोजगार बनाउनका लागि आवश्यक नीति तर्जुमा गर्ने धारणा राखे।
को निमित्त हामीले साना साना उद्योगहरूको व्यवस्थापन गर्नुपर्ने र अहिलेको हाम्रो आवश्यकता हो। हरेक दिन हामीले एयरपोर्टको फोटोहरू सामाजिक सञ्जालमा देख्ने र देखाउने गर्छौँ, तर त्यही विदेश गएर फर्किने नेपाली नागरिकहरूलाई यो देशमा स्वरोजगार बनाउनको लागि सिपमा खासै काम गर्न सकेको देखिएन। त्यसकारणले हामीले श्रम मन्त्रालय अन्तर्गत नियर भविष्यमा छिट्टै नै सातै प्रदेशमा श्रमाधान रोजगार मेलाको आयोजना गर्ने तयारी गरिरहेका छौँ।
नेपाल घरेलु तथा साना उद्योग महासंघको आयोजनामा सुरु महोत्सव वैशाख 30 गतेसम्म चल्नेछ। महोत्सवमा नेपालमा सञ्चालित लघु, घरेलु तथा साना उद्योग लगायत सबै खाले उद्योगको उत्पादनहरूलाई समावेश गरी B2B, B2C, B2G जस्ता अन्तर्क्रिया, छलफल र खाद्य महोत्सव आदि कार्यक्रम हुने आयोजकले जनाएको छ।
सगरमाथा समाचारमा अब पालो खेल समाचारको।
खेल समाचारका साथमा।
जम्सबाट बच्न अब पाउनुहोस् 100 ग्रामको लाइफबोय साबुन मात्र रु 45 मा।
प्रथम सहाना प्रधान अण्डर 19 महिला तथा पुरुष भलिबल च्याम्पियनसिप 2081 असारको दोस्रो साता आयोजना हुने भएको छ। सहाना प्रधान प्रतिष्ठानको आयोजना र नेपाल भलिबल संघको व्यवस्थापनमा असार 9 गतेदेखि 15 गतेसम्म च्याम्पियनसिप हुन लागेको हो। प्रतियोगितामा 7 प्रदेशका महिला र पुरुष बीच सहभागिता रहने सहाना प्रधान प्रतिष्ठानले जनाएको छ। पुरुष र महिला दुवैतर्फको प्रथम, द्वितीय र तृतीय हुनेले क्रमशः 3 लाख, 2 लाख र 1 लाख रुपैयाँ नगद पुरस्कार प्राप्त गर्नेछन् भने प्रतियोगिताको दुवैतर्फका सर्वोत्कृष्ट खेलाडीले 25,000 र व्यक्तिगत विधातर्फ 10,000 रुपैयाँ प्राप्त गर्ने बताइएको छ। नेपाल भलिबल संघका अध्यक्ष जितेन्द्र बहादुर चन्दले सातै प्रदेशमा खेलाडी छनौटका लागि समय उपलब्ध गराउन 2 महिना अघि नै प्रतियोगिताको घोषणा गरिएको बताउनुभयो। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
नयाँ सरकार गठनका बारेमा एमालेसँग ठोस छलफल नभएको कांग्रेस मुख्य सचेतक लेखकको भनाई, सत्ता गठबन्धन भत्काउने पक्षमा नरहेको जिकिर।
निर्वाचन आयोगले कानून विपरीत आफ्नो दल फुटाएको जसपा नेपालका अध्यक्ष यादवको आरोप, अदालतबाट चुनौती दिने चेतावनी।
आगामी जेठ 11 गते बजेट अधिवेशन आह्वान गर्न प्रदेश प्रमुख समक्ष कोशी प्रदेश सरकारको सिफारिस, नयाँ सरकार गठनको प्रक्रिया थाल्न एमाले र माओवादी केन्द्रको माग।
म्यान्मामा विस्थापित व्यक्तिहरूको संख्या 30 लाख पुगेको संयुक्त राष्ट्रसंघको भनाई, सेना र विद्रोही बीचको द्वन्द्वका कारण विस्थापित हुनेको संख्या धेरै।
र प्रथम सहाना प्रधान अन्डर 19 महिला तथा पुरुष भलिबल च्याम्पियनसिप 2081 असार दोस्रो साता आयोजना हुँदै 7 प्रदेशका महिला र पुरुष टिम सहभागी हुने।
हवस् त, सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।